हेलो गाइज, म चाहिँ आज चितवनको 4 दिनको बसाइ पश्चात काठमाडौँतिर निस्कँदैछु। चितवनको बसाइ हाम्रो 4 दिन, 3 दिन 4 दिनको रह्यो। दाइको कामहरू सकेर अब म काठमाडौँतिर निस्कँदैछु चितवनबाट। यो हाम्रो बाइपासको बाटो चाहिँ म निस्कँदैछु। भरतपुर महानगरपालिका वडा नम्बर 11 बाइपासको बाटोबाट गइरहेको छु। रमाइलो भयो चितवन बसाइ, घुमघाम गरियो। अब केही दिन काठमाडौँको बसाइ हुनेछ, त्यस पछाडि फेरि यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे जिल्लाको सबै कामहरू सके पश्चात पुनः फेरि बारा पर्सा फर्किनेछु। यहाँ मलाई petrol pump यहाँ पेट्रोल पम्प रहेछ। म यहाँ गएर चाहिँ अब यहाँ पेट्रोल हाल्छु। फुल गरिदिनु न ल। हजुर, अलि यता जाउँ। पेट्रोल
कतिको हाल्ने दाइ? त्यहाँ पैसा काउन्टरमा लिएर आउनु।
भयो। कतिको भयो? 910 रुपियाँको भयो।
1090 भयो।
हजुर। ए म यहाँदेखि त 9 जस्तो देखिरहेको। यता एक रहेछ, छ ल्याएर रहेछ।
पैसा यता काउन्टरमा दिनु होला सर।
हजुर। ए यहाँ होइन, काउन्टरमा पैसा बुझाउनु पर्ने भयो। मलाई 10 रुपियाँ रिटर्न गरिदिनुहोस् न।
500 रुपियाँ।
मलाई 10 रुपियाँ रिटर्न गरिदिनुहोस् न ल। मलाई यो लिनु त पैसा। हजुर। 1090को हालिसकेको छ, 10 रुपियाँ चाहिँ रिटर्न हो। हस्, Thank you.
500 भयो।
हो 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 हो, 1090 रुपिस।
चिट मलाई दिनु होला है।
ए हो, लिनुहोस् त। यहाँको पेट्रोल खरिद बिक्रीको प्रक्रिया पहिला चिट लिएर चाहिँ गर्नुपर्ने रहेछ। काठमाडौँतिर। हस्, thank you. अब पेट्रोल हालिसकेपछि चाहिँ मैले 1090ले मेरो ट्याङ्की फुल भयो। पुरा पहिला पनि पेट्रोल भरिदिएछ, तर पनि लङ डिस्टेन्सको हिँडाइ हुनाले पेट्रोल यहीँ नै हालेर जाने सोच बनाएर मैले हालेर हिँडेँ। बाटो एकदम दामी छ, एकदम राम्रो छ। चाहिँ बिचमा फुलहरू रोपेर डेकोरेसन गरिएको रहेछ, सौन्दर्य बनाउनु गरिएको रहेछ। तिमीलाई यो नेपाल देश। यहाँ चाहिँ एफएलसी क्याम्प रहेछ। ठुलो हरिबल नेपाल क्लब रहेछ। यो चाहिँ हाम्रो यताबाट आउने बाटो चाहिँ मेन बाटो, म चाहिँ बाइपासको बाटोबाट आएँ। यो चाहिँ पोखरा बस पार्क हुँदै आउने बाटो हो। पोखरा यहाँबाट अब कति 126 किलोमिटर रहेछ, गोर्खा 66 किलोमिटर रहेछ, बेसी सहर भनेको 102 किलोमिटर र काठमाडौँ 138 किलोमिटर रहेछ। मेरो यात्रा चाहिँ काठमाडौँतिरको छ, 138 किलोमिटर यात्रा आज मेरो रहन्छ। काठमाडौँमा गएर काठमाडौँमा केही तपाईँको जानकारी गरेको छ। आज नै भेटघाट गर्ने कार्यक्रम रहेको हुनाले म त चाँडै नै पुग्नुपर्ने छ। चाँडै पुग्नुपर्ने हो भन्दैमा अब धेरै पछि बसका चलाउने। नेपालमा केही कुराको पनि कमी छैन गाइस। हेर्नुहोस्, वन जङ्गल जति पनि भरतपुर भन्ने नेपालकै एउटा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय भनेर रामनगर